अहिले चाहिँ म अब बिहान उता बाइक साइक अलिअलि अब त्यो त्यसको लेगार्ड क्र्यास गार्ड हालेँ। अनि क्र्यास गार्ड हालेर अगाडिको त्यो हेड विङ्स चाहिँ भएन गोल्डन चाहिँ ब्ल्याक कलरको चाहिँ मैले पेन्टिङ हानिदिइसकेँ। त्यसको चाहिँ टोटल अब मेरो त्यही सर्भिस चार्ज यताउता गरेर टोटल 1200-1500 जति गयो त्यो पनि। अनि त्यो अगाडि त ठ्याक्कै अगाडिपट्टि त्यो सानो एउटा हाल्नुको लागि चाहिँ मैले स्टिकर प्रिन्ट गर्नु लाउनु पऱ्यो भनेको 500 रुपियाँ थियो। त्यो चाहिँ कुन हो भन्दाखेरि चाहिँ त्यो चाहिँ कुन लोगो भने म तपाईँहरूलाई यहाँ देखाउँछु। सानो लोगो हो, धेरै ठुलो त होइन कि, त्यसको तर 500 भन्यो क्या। त्यही अचम्म लाग्यो मलाई। मैले धरानमा यो 200मा हानेको जस्तो लाग्छ कि 150 हो कि 200 हो। ठ्याक्कै त्यो बाइकको अगाडिपट्टि हान्नु खोजेको यो हो, यो चाहिँ यो यसलाई चाहिँ मैले अगाडिपट्टि ठ्याक्कै त्यो दुईवटा आँखाको बिचमा त्यो नाक जस्तो भागमा चाहिँ हालिदिनु खोजिरहेको थिएँ, तर ज्यादा एक्सपेन्सिभ भएर मैले त्यो चाहिँ हाल्नु सकिनँ। त्यही भएर त्यसलाई मैले डिलिट हानिदिएँ। त मैले गरिनँ। अनि अगाडि जुन त्यो मैले पहिले सुरुमा भ्लग एडिट डिलिट भयो भने नि त्यो चाहिँ यसरी नै भयो। यसरी मैले यहाँ अपलोड हानिदिएको थिएँ। अनि यतापट्टि गएर मैले मेन कहाँको यहाँ मैले ग्यालरीको जस्तै अब यो मेरो टोटल यहाँ छ अनि यसको फुल फाइल यहाँ छ, यो चाहिँ मैले डिलिट हानी पठाएको छु क्या। त्यही चाहिँ डिलिट हानी पठाएको छु, त्यही भएर खत्तम भएको हो कुरो चाहिँ त्यहाँबाट बिग्रेको। अरू त सबै ठिकै छ। अब हेर्दै जाउँ के हुन्छ।
ल अहिले चाहिँ म यता भृकुटी मण्डपतिर आएको छु। अहिले चाहिँ दिउँसो चाहिँ अब त्यही हो, म्यागी सागी बनाएर अलिक ढिलै रुम पनि पुग्यो। अनि दिउँसो खाजासाजा बनाएर खाइयो। अनि अहिले चाहिँ सिन्ने सब बाहिर निस्किरहेको छु यता म। अनि यो ठाउँमा चाहिँ ठ्याक्कै अब अलिकति दामी देखिन्छ क्या अलिकति परतिर गएपछि चाहिँ, किनभने यो यहाँबाट सिधा गइन्छ, माथिबाट वान वेबाट गाडीहरू आएको हुन्छ कि सरर पुरै अगाडिको गाडीहरू यस्तरी आएको हुन्छ, झ्याप्प बिचमा हुलमुलमा पसिगएर तिनीहरूको स्पिडमा हिँड्नुपर्छ क्या। यो अगाडिको कस्तो आउँछ त गाडी उताबाट, यहाँबाट अब सरर आफू पनि। यो चाहिँ वान वे हो, पुरै वान वे हो, सबैभन्दा ठुलो वान वे होला यो सायद काठमाडौँको। अब डबल लेन त भइहाल्छ आउने जानेमा त यत्रो बाटो, तर सिङ्गल वान वे नै चाहिँ ठुलो छ क्या यो, एकदम वाइड छ। अनि उतापट्टि अहिले अब धरहरा आउँछ ठ्याक्कै त्यही भएर पनि यहाँनिर चाहिँ म थोरै भ्लग मागिरहेको छु। White tower अहिले चाहिँ ठ्याक्कै 5:30 भइसकेको छ हाम्रो। ल यहाँबाट चाहिँ हाम्रो धरहरा बवाल देखिन्छ। सर हाम्रो धरहरा चाहिँ त्यही हो। हिजो अझै बवाल देखिरहेको थियो, हिजो अलिकति मैले खिच्नु पाइनँ, काम भएन र। यस्तो छ यो हाम्रो अगाडिको धरहरा हो। चेन लक मेरो ख्याट ख्याट गर्दै बजिरहेको रहेछ। यो अगाडिको धरहरा भइहाल्यो। अब यहाँदेखि उँधो भनेको हाम्रो स्टुडियोमा आउँछ डाइरेक्ट दशरथ रङ्गशाला स्टेडियम। ल धरहरा चाहिँ यही हो, अरू केही छैन खास कुरा। त्यही टुप्पामा चढ्ने रमित हेर्ने हो, ड्रोन सट हो, माथि गएर ओह्रालो हेर्नु। अनि फुटबल भएको अब स्टेडियम चाहिँ यहाँदेखि सिधै जाँदा जाँदै लेफ्ट साइडमा हो स्टेडियम चाहिँ। फुटबल भएको बेला, टुर्नामेन्ट भएको बेला ऊ माथि धरहराकैदेखि चाहिँ लिगहरू भएको बेला चाहिँ नेसनल गेमहरू भएको बेला जाममा बस्नुपर्छ क्या। आमामा त्यो यो बाटो त पुरै टाइट, यतापट्टि चाहिँ यो अलिकति माथितिर अहिले म ठ्याक्कै भएको लेफ्ट साइडतिर चाहिँ आर्मी क्याम्प बस्छ। आर्मी तलको अब ठुल्ठुलो फ्लड लाइटहरू आइसक्यो स्टेडियमको। यस्तो छ हाम्रो दशरथ रङ्गशालाको अगाडि चाहिँ। अब यी जाममा परिन्छ र झ्याउ लाग्छ त मलाई, जाममा पर्नु सबैभन्दा झ्याउ लाग्दो कुरा हो। काठमाडौँको बसाइमा जाम परेर ला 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 ला। स्टेडियम अलिकति अझै सुरु हुनु बाँकी नै छ थोरैले। यस कम्पाउन्ड चाहिँ अब भेटिनै सक्यो। यो गाडी पनि भित्र छिर्ने रहेछ। छिरो छिरो छिर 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 जानुहुन्छ बिचरा पख न पख, हामी सिधा पख भनेको। यो चाहिँ फेरि यो यतापट्टि कारहरू रोकिरहेछ, यता हिँडिरहेछ, किन भन्नुहुन्छ होला। अब यो लेफ्टपट्टिको भनेको चाहिँ जाँदा जाँदै लेफ्टपट्टि नै टर्निङ लिनेहरू चाहिँ रोक्दैन, लेफ्ट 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 गएको गएको गर्नेहरू चाहिँ। जस्तै अब यो रोकिएको गाडीहरू भने चाहिँ तलबाट क्रस सेक्सनमा चाहिँ क्रसमा चाहिँ तिनीहरू एक्स भनेको क्रस बाटोमा चाहिँ राइट टर्न हुन्छ। जस्तै म पनि राइट टर्न नै हुने हो तल गएर, तर पनि म चाहिँ अब यहाँ बिस्तारै बिस्तारै लेफ्टपट्टि जाने जस्तो गरेर लुकी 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 हिँड्नु परिरहेको हुन्छ। चिटिङ कर रही है, चिटिङ गर्दैछु म चाहिँ अहिले भन्नु खोजेको, हिन्दीमा पनि आएन यार, के भएको, मद्रासीमा भन्ने कि क्या। ल यो चाहिँ हाम्रो अब स्टेडियम हो, यतापट्टि लेफ्ट साइडको। कति मान्छेहरू टिकट नभएकोहरू, टिकट नकाट्नेहरू चाहिँ उ यो रेलिङदेखि कति हेरिरहेको हुन्छ। यो तल्लो रेलिङ अलिक होचो छ नि त, तल्लो रेलिङदेखि चाहिँ हेरिरहेको हुन्छ। हो चाहिँ के गर्नु त अब, यस्तै छ स्टेडियम। स्टेडियममा एक दुईजना मान्छेहरू चाहिँ छ रहेछ। यही हो हाम्रो रङ्गशाला दशरथ स्टुडियम, नेपालको स्टेडियम भनेको यही हो। ठिकै छ। अब म चाहिँ यहाँ हेर्नु थिएँ गेम चाहिँ टन्नै हेऱ्यो। एनएसएल पनि ढुक्कै हेरेँ। एनएसएल मैले लगभग लास्ट लास्टको फाइनल डिसिजन गेमहरू हेरिनँ होला लिगमा, नत्र भने सब हेरेको। तर कसरी हेरेँ भन्दाखेरि मैले चाहिँ सेटिङ मिलाएर स्टुडेन्ट कार्ड भनेर स्टुडेन्टमा कटाउने 150, अन्त जसले स्टुडेन्टको कार्ड छ त्यसलाई 200 रुपियाँ घुस। अब 300 रुपियाँ तिर्नुपर्छ एकजनाको स्टुडेन्ट कार्ड भएन भने, अनि कसले तिर्छ 300 रुपियाँ? 150 रुपियाँ तिर्ने, 4-5 जना जाने, 200 रुपियाँ काट्नेलाई दिने। अब मैले भनेको चाहिँ यही हो, यहाँबाट सिधै उता जानेहरू हो। अब यहाँबाट राइट टर्न हान्नेहरू चाहिँ रोकिएको गाडीहरू हो क्या। अब यहाँबाट यसरी राइट टर्न हान्ने गाडीहरू चाहिँ रोकिएको हो अघि। अब जामको त कुरै नगरौँ, यस्तै छ बाटो काठमाडौँमा। कहाँ भन्नु मात्रै यहाँदेखि त्यहाँ, यहाँदेखि त्यहाँ हो। 5 किलोमिटर हिँड्नु यहाँनिर आधी घन्टा लाग्छ। 5 किलोमिटर नाथे है, अनि के गर्नु? रमाइलो छ त काठमाडौँमा? छैन नि त। यो सब मान्छेहरू बेलुकाको बस पर्खेको मान्छेहरू सबै हिँडेको हामी यति रमाइलो। माथिल्लोपट्टिको जाम हेर्नु त लु, त्यो म घुमेको ठाउँदेखि सर के भयो, सबैभन्दा गाह्रो एम्बुलेन्सहरूलाई हो जाम जाम। अब आउने भरे म बाटो माथिल्लोपट्टि नै हो, लु हेर्नु नि जाम चाहिँ त्यहाँ माथिल्लोपट्टिको जाम हेरेर मान्छे तनरङ्गै तन्किँदैन नि यो जाम देखेर। यहाँ यो फेरि आज मात्रै भएको होला भन्ने पनि कति होला, यहाँसम्म त यो रेगुलर हो। किन भन्दाखेरि अहिले चाहिँ अफिस टाइम हो, त्यही भएर यति बेला जाम हुन्छ नै। ल अब अहिले केही भइहाल्यो भने म बिचमा आइहाल्छु, नत्र भने यत्रै सिधै हिँडेको हिँडेको काम छैन, बिदा हो, एकछिन पर पुगेर आउनुपर्ने काम छ। अहिले फर्किँदा नभए केही, नत्र भने जाँदा जाँदै केही भयो भने म आइहाल्ने छु। केही यसो टक्कसँगले ल है दामी आयो है भन्ने खालको भयो भने, नत्र भने अब भोलितिर जोडिन्छ होला यो भ्लगमा अर्को क्लिप चाहिँ। ल अहिलेको लागि चाहिँ यति भन्छु म। ल अहिले चाहिँ म ठ्याक्क फर्किँदैछु उताबाट, अहिले चाहिँ रात परिसकेको छ। अनि जाम चाहिँ लास्टै जाम भइरहेको छ आज, किन हो भन्नु नि मिलेन, अफिस टाइम हो, सधैँ यस्तै हो, वारिपारि दुवैतिर जाम छ। त्यो सिटी गयो कि के ड्राइभर भन्नु, जाम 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 कता जाम।
हरेक त गाडी आउँदैछ कतैसम्म जाममा। गाडी आउँदैछ अगाडि छिर्यो भने पनि। पुरानो गाह्रो छ, गाह्रो छ। अब घर चाहिँ फेरि जाम पल्लोपट्टिको चाहिँ डेन्जरै जाममा परेछ छोराहरू, त्यही भएर हो। फेरि अलिअलि अलिअलि गरेर छिर्नुपर्ने हुन्छ। हामी चाहिँ तर सबै पुलबाट छिरेर जाने हो, मुनिबाट। कतिबाट जाने हो, किन जाम भइरहेको छ भन्ने कुरा चाहिँ यहाँ रहेछ नि। जङ्सन चाहिँ यहाँ आएर अड्किरहेको रहेछ नि। पल्लोपट्टि चाहिँ अब डेन्जर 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 जाम रहेछ। रातै गाडीहरू हो। कति लामो जाम लागेको छ, कति लामो लागेको छ पल्लोपट्टि चाहिँ। त्यहीबाट चोकदेखि लाग्यो, यही पुलदेखि लाग्यो होला। यो चाहिँ अझै माथितिर, अझै माथितिर। यहाँबाट चाहिँ ऊबाट आउने रहेछ, ऊबाट आउने यहाँ रोकियो, यहाँबाट आउने त्यहाँ रोकियो र अब अहिलेलाई चाहिँ म यतिमै बन्द गर्दै, अब भयो भने भोलि अझ केही हालिन्छ, नत्र भने यो भ्लग म यतिमै सक्दिन्छु। धेरै राम्रो भ्लग बनायो भने डिलिट हुँदो रहेछ, के गर्नु अब बनाएर नि। Hello good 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 night भन्नुपर्ने हुन्छ सबैजनालाई अहिले। अनि फेरि अब अर्को भ्लग लिएर आउनुपर्ने हुन्छ यो भ्लग सकेर पर्सिको दिन हो आउने भनेको। अब आजको दिनलाई यति नै।